नमस्कार, मेरो नाम पावन सिलवाल र हालै सम्पन्न 2025 जुन एक्जामिनेसनमा मैले ऱ्याङ्क 7 ल्याउन सफल भएको छु र हालै प्राइममा क्याप 2 पढ्दैछु। अब प्रेरणाकै कुरा गर्नुपर्दाखेरि चाहिँ यो सिए भन्ने शब्दसँग मेरो परिचय चाहिँ म 8-9 क्लासमा हुँदाखेरि मेरो एकजना एकाउन्ट पढाउने शिक्षकद्वारा नै भयो र उहाँले पढाउन पनि एकदमै स्टुडेन्टलाई चाहिँ मोटिभेसन साथ पढाउनुहुन्थ्यो र त्यहाँबाट मेरो यो शब्दसँग परिचय भयो र पछि आफैले नै बुझ्दै जाँदाखेरि भविष्यमा मेरो लाइफमा आफू फाइनेन्सियली स्टेबल हुन र सेक्योर पनि यो विषय पढेपछि आफूलाई सहिलो हुने र पछि फाइनेन्सियल इन्टेलिजेन्सदेखि लिएर लाइफमा आफूले जे पढेका छौँ त्यो कुरालाई व्यवहारिक रूपमा पनि अप्लाई गर्न हुन सक्ने त्यो खुबी यस कोर्समा रहेको कारण मलाई सिए पढ्ने प्रेरणा भयो। प्राइम सिए म सुरुमा जोइन गर्ने बेला मलाई पनि त्यति नलेज थिएन कुन चाहिँ इन्स्टिट्युट जोइन गर्नु पर्ला भनेर। अनि पछि मैले पढिसकेको दाइ दिदीहरूलाई सोद्धाखेरि प्राइममा अलिकति इफेक्टिभ म्यानेजमेन्ट सिस्टम र डिसिप्लिन, स्टुडेन्टलाई वान टु वान इन्टरेक्सन अलिक बढी हुने कारणले गर्दाखेरि मैले प्राइम सिए रोजेँ। त्यही नै हो, मेन भनेको चाहिँ क्लासमा हरेक रेगुलर क्लास अटेन्ड गर्ने अनि रेगुलर क्लासमा जे जे पढाइ भएको छ घर गएर रिभाइज गर्ने र भोलिपल्ट हुने क्लासको बारेमा अलिअलि हेरेर आउने र अरू टाइम भनेको चाहिँ आफूलाई स्ट्रेस हुन नदिने, अलिक प्रोडक्टिभ काममा लाग्ने, त्यही नै थियो। अब म पर्सनली भन्नुपर्दा चाहिँ मेरो प्लस 2 ब्याकग्राउन्ड चाहिँ साइन्स थियो र मेरो लागि म्याथ र स्ट्याट्स बाहेक अरू सबै सब्जेक्ट न्यू थियो मेरो लागि। त्यसैले गर्दाखेरि मैले चाहिँ सुरुवाती चरणमा चाहिँ अलि बढी इफोर्ट र अलि बढी मिहिनेत गर्नु पर्यो। त्यसपछि भन्नाले आफूले कन्सिस्टेन्टली त्यो कुरालाई चाहिँ दोहोऱ्याइरहने, तेह्राइरहने, डिसिप्लिन वेमा काम गरिरह्यौँ भने पक्कै पनि सजिलो हुनेछ। र मलाई पर्सनली भन्नुपर्दा एकाउन्ट र लमा चाहिँ मैले अलि बढी इफोर्ट लाउनु पर्यो र मेनली चाहिँ मैले ललाई अलि बढी फोकस गरेर पढ्थेँ र लमा चाहिँ मैले नेमोनिक्सहरू बनाएर पढ्थेँ र सर्ट र स्मार्ट वेमा कसरी केही कुराहरूलाई रिभाइज गर्न सकिन्छ, पढ्न सकिन्छ, त्यो कुराहरूपट्टि चाहिँ आफूले बढी टाइम इन्भेस्ट गर्थेँ र पछि त राम्रै भयो। सुरुमा त अब त्यो भाइ बहिनीले अब रहरले पढ्दैछन् कि करले पढ्दैछन् भन्ने त्यो मुख्य फ्याक्टर हुन्छ र रहरले पढ्ने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले म सिए पढ्छु भनिसकेपछि धेरै कुराहरूलाई आफूले सेक्रिफाइस गर्नुपर्छ भनेर मेन्टली प्रिपेयर भएर पनि आउनुपर्छ यो कोर्समा आइसक्दाखेरि। त्यसैले गर्दाखेरि आफ्नो मोस्ट टाइम चाहिँ यही कोर्समा आफूलाई प्रोडक्टिभ हुने तालले आफूले इन्भेस्ट गर्न नै सिक्नुपर्छ। र सेकेन्डली भन्नाले आफूले जुन जुन पहिलाको ह्याबिटहरू थियो, जसरी आफूले टाइमलाई केही अनप्रोडक्टिभ काममा लगाएर आफूले खेर फालिरहेको थियो, त्यस्तो कुरालाई पनि अब आफूले मनन गर्न जरुरी छ यो कोर्समा आइसकेपछि। र अब त्यही हो, हार्डवर्क, डेडिकेसन र कन्सिस्टेन्टली एउटै कुरामा लागिरहन सक्ने मान्छेले सिए पक्कै पनि राम्रो गर्नेछ। आफै पनि अब साइन्स ब्याकग्राउन्डको विद्यार्थी भएको हुनाले यो सिए कोर्स मेरो लागि कम्प्लिटली न्यू थियो र मलाई अब मेरो जर्नीमा गाइड गर्न, हेल्प गर्न प्राइम सिएको एकदमै उल्लेखनीय भूमिका रहेको छ। र साथसाथै यहाँका टिचरहरू पनि फ्रेन्डली हुनुहुन्थ्यो र एक्सपिरियन्स हुनुहुन्थ्यो। साथसाथै हरेक क्वेरीहरू हाम्रो दिमागमा आउनुभन्दा अगाडि नै उहाँहरूले पत्ता लगाएर नै सल्भ गरिदिने गर्नुहुन्थ्यो। त्यस्तो खालको इन्टरेक्सन थियो उहाँहरूसँग। र फ्रेन्ड्सहरूको कुरा गर्नुपर्दाखेरि पढाइ बाहेक अरू कुरामा आफूलाई रिल्याक्स हुनको लागि र सपोर्टिभ खालका फ्रेन्ड भएका कारणले मलाई पढ्नमा एकदमै सजिलो भयो।